भ्रष्टाचार विरोधी अभियानको सुई ओली र देउवातिर सोझिँदा आफ्नो सरकार ढालिएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प लिएको प्रचण्डको जिकिर। जनताले अब माओवादीलाई नै जिताउनु पर्छ भनेर छलफल चलाएका छन्। 2064 साल फेरि फर्कँदैछ। 2084मा नेकपा माओवादी पहिलो पार्टी बन्ने प्रचण्डको दावी। मनपरी बोल्ने केटो भन्दै काठमाडौँका मेयर बालेन लक्षित ओलीको टिप्पणी। नेपाललाई 2081 भित्रै सडक बालबालिका मुक्त राष्ट्र घोषणा गरिने। 2084मा नेकपा एमाले एकल बहुमत ल्याउने, माओवादी राष्ट्रिय पार्टीसम्म बन्छ। आउँदो निर्वाचनमा माओवादीले 4-5 लाख मत मात्रै ल्याउने ओलीको विश्लेषण। राजतन्त्रको लागि बेशरम यसरी मान्छे उफ्रिएको पञ्चायतकालमा पनि देखेको थिइन भन्दै राजाबारे ओलीको टिप्पणी। सुरक्षित भविष्यको खोजीमा विदेश जानुपर्ने बाध्यता नभएको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। उपसभामुख इन्दिरा राणालाई हटाउने कुराबाट नेपाली काङ्ग्रेस र एमाले आफै ब्याक हुनेमा प्रचण्डको विश्वास। हिंसा शब्द प्रयोग गरेर नेकपा एमाले जनयुद्धलाई बदनाम गर्यो, माफी नमागेसम्म प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्ने माओवादीको निष्कर्ष। इजरायलमा केयर गिभर ट्रेनिङ सेन्टरहरूले नक्कली सर्टिफिकेट बेचिरहेको युवराज सफलको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मनोमानी गर्न उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको प्रभु शाहको आरोप, हटाए प्रतिवाद गर्ने चेतावनी। जनताको लागि उठेको हो भने नेपाली काङ्ग्रेसको छाता र विचारमा आउन रासोपा र जनमतलाई नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाको आग्रह। नेकपा एमालेका नेता भीम रावलकै कारण सुदूरपश्चिम एमालेमा समस्या देखिएको लेखराज भट्टको टिप्पणी। दलितलाई खै भन्दै माइती घरदेखि बानेश्वरसम्म नारा लगाउँदै नग्न प्रदर्शन गरियो। एचआईभी संक्रमितलाई थुन्ने हिरासत नहुँदा चितवन प्रहरीले दर्ता गरेन बहुविवाहको जाहेरी, जबरजस्ती मिल्न लगाएको पीडितको गुनासो। पशु बलि नचढाउन आग्रह गर्दै कलैयामा निकालियो शान्तिपूर्ण र्याली। कैलालीबाट झापा आएर 20 वर्षीय युवकले गरे युवतीको हत्या। भोटेकोशीमा जीप दुर्घटना अपडेट, ड्याम साइडमा भेटियो महिलाको शव, चालक भने अझै बेपत्ता। पृथ्वी राजमार्गमा दुईवटा गाडी ठोकिएर साइकल चालकलाई ठक्कर दिँदा साइकल चालकको ज्यान गयो। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा घर नै भत्कँदा एकजनाको ज्यान गयो, 11 जना घाइते। दाउरा सङ्कलन गर्ने क्रममा महाकालीमा बगे 2 जना किशोर। बर्खामा उपत्यका भाँसिने क्रम रोकिएन, कुपन्डोलमा फेरि सडक भाँसियो। धनगढीको मोहना नदीमा आएको बाढीले प्रहरी बलका दुईवटा भवन बगायो। महाकालीको बाढीले भत्कायो बाँध, नदी गाउँ पस्ने जोखिम बढ्यो। सुनिता विलियम्स र बुच विल्मोरले अन्तरिक्षबाटै मतदान गर्ने घोषणा गरे। र गाजामा भएको इजरायली आक्रमणबाट एकै परिवारका 11 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 30 गते आइतबार, यसपसम्म 2024 सेप्टेम्बर 15 तारिक। यसैगरी आज भदौ शुक्ल द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। भ्रष्टाचारको सुई ओली र देउवातिर सोझिँदा आफ्नो सरकार ढालिएको टिप्पणी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासनको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिँदा आफ्नो सरकार ढालिएको आरोप लगाएका छन्। शनिबार मोरङको ग्रामथानमा आयोजित पार्टीको कार्यक्रममा बोलेका प्रचण्डले भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तको गिरफ्तार र सुशासनको सुई बालकोट र बुढा नीलकण्ठ सोझिँदा आफ्नो सरकार ढालेको बताएका छन्। सुशासनको सुई बालकोट सोझियो, बुढा नीलकण्ठतिर पनि सोझियो। जब भ्रष्टाचार विरोधी अभियानको सुई उता सोझियो, एउटा आतंक नेताहरूमा पैदा भयो, एउटा डर उत्पन्न भयो, त्यसकारण आफ्नो सरकार ढालिएको उनले बताएका छन्। उनले भनेको बालकोट एमालेका अध्यक्ष समेत रहेका प्रम केपी शर्मा ओलीको निवास हो भने बुढा नीलकण्ठ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास रहेको छ। राम्रो काम गर्न खोज्दा खोज्दै पनि अभियोग नलाग्दा नलाग्दै पनि तथ्याङ्कित संख्याको बलमा बडो अप्राकृतिक रूपमा अस्वाभाविक रूपमा आफ्नै नेता कार्यकर्तालाई जानकारी नदिई पहिलो र दोस्रो पार्टीको बीचमा गठबन्धन भयो र सरकार बदलिने परिस्थिति बन्यो, प्रचण्डले भने। प्रचण्डले यसपटक पनि बंगलादेशबाट पाठ सिक्न सत्ता गठबन्धनलाई चेतावनी दिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असल राजनीतिज्ञले मरेपछि पनि सयौं वर्षसम्म जनताको सेवा गरिरहने बताएका छन्। ग्रामथान गाउँपालिकामा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले आफूले पनि मरेर कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्पको साथ काम गरिरहेको बताएका छन्। अहिले आफू जीवनको उत्तरार्धतिर रहँदा पनि दौडधुप गर्न जोस आइरहेको बताए। उनले भने, मलाई जोस आएकै छ, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा, नेपाली जनताको आर्थिक विकासको पक्षमा जीवनको अन्त्यसम्म लडिराख्ने कसम मैले खाएको छु। मलाई अरू केही गर्नुपर्ने छैन भनिन्छ। एउटा असल राजनीतिज्ञ बाँचुन्जेल बाँचेर जनताको सेवामा निमित्त समर्पित रहन्छ। मरेपछि पनि आफ्नो कर्मले सयौं वर्ष जनताको सेवा गरिराख्छ। राजनीतिज्ञ कहिल्यै मर्दैन, कहिल्यै नमर्ने राजनीतिज्ञ बन्ने संकल्प लिएको छु, प्रचण्डको भनाइ रहेको छ। यसैगरी अध्यक्ष दाहाल प्रचण्डले आगामी 2084 को निर्वाचनमा 2064 साल दोहोरिने बताएका छन्। कार्यक्रममा बोलेका उनले अहिलेको चोक चौराहा, चिया पसल र जनताले खेतबारीमा समेत भ्रष्टाचार विरुद्ध लड्ने पार्टी त माओवादी पो रहेछ भनेर चर्चा हुने गरेको बताएका छन्। जनताहरू बीचमा माओवादीलाई नै जिताउनु पर्छ भन्ने छलफल सुरु भएको बताए। अहिले हामी प्रदेश प्रदेशमा गएर पार्टी पुनर्निर्माणको परामर्श गर्दै गर्दा चोक चौराहामा, चिया पसलहरूमा जनताहरूले आफ्नो खेतबारीमा पनि चर्चा गर्न थालेका छन् भनेर हामीलाई सूचनाहरू प्राप्त भएको छ। माओवादी केन्द्र रहेछ भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा, इमान्दारिताको साथ लाग्ने पार्टी, सामाजिक न्यायको पक्षमा पनि, आर्थिक विकासको पक्षमा पनि, त्यसकारण अब माओवादीलाई नै जिताउनु पर्छ भन्ने छलफल भएको छ भनेर हामीलाई सुनाइयो। आज तपाईहरूको पार्टी प्रवेशले पनि इतिहास नयाँ ढङ्गले दोहोरिँदैछ, 2064 साल फेरि दोहोरिँदैछ। उनले भने, तेस्रो पार्टी भएर पनि देशमा आजभन्दा पहिला कहिल्यै पनि नभएको भ्रष्टाचार विरुद्धको अभियान आफूले चलाएको बताएका प्रचण्डले माओवादीले जितेको खण्डमा मात्रै देशका जनताले चाहेको व्यवस्था बलियो हुने दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रमुख केपी शर्मा ओलीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनबारे टिप्पणी गर्दै मनपरी बोल्ने केटो भनेका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेको स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण विषय राष्ट्रिय कार्यशालामा बोलेका ओलीले बालेनको नाम नलिएरै मनपरी बोल्ने केटोको उपनाम दिएका छन्। ओलीले भने, अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चलाउनु हुँदैन है, त्योसँग जनमत छ अरे, डराएर उसलाई नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ, देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ। उनले अगाडि भने, बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृग मार्यो भन्दै भरम चलाइन्छ, यसकारण हामी भरमबाट मुक्त हुनुपर्छ, नलडी कोही हुन्न विजेता भन्दै ओलीले बलियो र दुब्लोको लडाईँमा बलियोले प्रहार गर्दैन भने दुब्लोको त्यसै जित हुने बताएका छन्। उनले भने, दुब्लोले कहिले आँखा फुटाइदेला, अर्को पटक के गर्देला, अर्को पटक दाँत झारिदेला, दुब्लोले त्यति त सक्छ नि, बलियाले हात छोड्दैन अनि दुब्लोले एकलौटी हान्या छ गरेपछि बलियोले नि झार्छ, लड्नु पर्यो नि जित्न, आफ्नै हातमा मोबाइल छ तर आफ्नै साथी विरुद्ध लेखेको छ, विरोधीसँग लड्न मोबाइल चुप छ अनि हामी लड्छौँ कसरी, उनले प्रश्न गरेका छन्। उनले एमाले बलियो हुँदा हुँदै पनि लडाईँ नगर्दा अहिले बजारमा कमजोर देखिएको टिप्पणी गरेका छन्। यसैगरी प्रमुख केपी शर्मा ओलीले 2081 भित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र बनाउने घोषणा गरेका छन्। नेपाल बाल संगठनद्वारा 60औं राष्ट्रिय बाल दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोलेका ओलीले अहिले पनि ठूलो संख्यामा बालबालिकाहरू बेसहारा र अभिभावक विहीन हुनुको साथै शिक्षा र स्वास्थ्यका अवसरबाट वञ्चित भएको अवस्थामा त्यस्तो स्थितिलाई बदल्न सरकारले संकल्प गरेको स्पष्ट गरेका छन्। ओलीले दिवसको अवसरमा तय बालबालिका लगानी सुनिश्चित भविष्यको थालनी नारालाई सार्थक बनाउनु पर्नेमा जोड दिएका छन्। उनले संयुक्त राष्ट्र संघले गरेका बाल अधिकार सम्बन्धी सम्झौता र नेपालको संविधानको मौलिक हकको कार्यान्वयन गर्दै बेसहारा बालबालिकालाई अभिभावकत्व दिएर हेरचाह गर्नुपर्ने बताएका छन्। उनले भविष्यका कर्णधार बालबालिकामाथि आर्थिक स्थिति कमजोर भए पनि सरकारले लगानी गर्ने जिकिर गर्दै कार्यक्रममा दिवसको अवसरमा आयोजित विभिन्न प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई पुरस्कार र प्रमाणपत्र वितरण गरिएको थियो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले 2084मा एमाले एकल बहुमत ल्याउने दावी गरेका छन्। माओवादी केन्द्रलाई राष्ट्रिय पार्टी बन्न सकस रहेको भन्दै उनले मुस्किलले 4 देखि 5 लाख मत पाउन सक्ने अनुमान गरेका छन्। शनिबार काठमाडौँमा एमाले कार्यकर्तालाई सम्बोधन गर्दै उनले नयाँ पार्टीले पनि भोट खाइदिने भएकाले होसियार हुँदै सक्रिय हुन आग्रह गरेका छन्। अहिले शीतलता, उदासीनता, जिम्मेवारी बोधको कमी र अलिकति भरम रहेको बताए। उनले भने, कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने त्यस्तो विकराल परिस्थिति हामीले पास गरेर आयौं भने अब ढुक्क छौं भन्ने होइन। हामी कहिले पनि ढुक्काको स्थितिमा रहने होइन। हामीले शक्ति सन्तुलनको अवस्था हेर्नुपर्छ, त्यो अहिले पनि हाम्रो अनुकूल रहेको छैन। त्यसै कारणले हामीले भनेका छौं हामी राष्ट्रिय शक्ति त हौं, तर निर्णायक रूपमा राष्ट्रिय शक्तिको रूपमा विकास गर्न सकेका छैनौं। जनतामा विश्वास जगाएर अबको निर्वाचनमा पहिलो दल बन्ने गरी अघि बढ्न आग्रह गरेका छन्। सबै एकनासको अवस्था नहुने र सधैँ अवसर पनि नआउने उल्लेख गरे। उनले भने, हाम्रा लागि मिसन 2084 यस्तो निर्णायक बिन्दु हो। हामी सफलतातर्फ, विजयीको यात्रातर्फ अघि बढ्यौं भने कि हामी निर्णायक अवस्थामा पस्न वा जटिल स्थितिमा फस्न सक्छौं। मिसन 2084मा एकल बहुमत ल्याउन सक्ने आधारहरू रहेका छन्। त्यतिबेला हामीले सारा शक्ति लगाउनु पर्छ, ओलीको जिकिर रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र काल भन्दा पनि अहिले राजवादीहरू बेशरम रूपमा सडकमा उफ्रिरहेको टिप्पणी गरेका छन्। स्थानीय तहमा जनसङ्गठन राष्ट्रिय कार्यशाला कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले पहिले पदधारी उफ्रने गरेकोमा अहिले आशाधारी कराइरहेको बताएका छन्। यति सामन्ती, निरकुंश र अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेशरम भएर उफ्रिएको मैले देखेको थिइनँ। राजतन्त्र हुँदा पनि केही पञ्चहरू भेला हुन्थे अनि कराउँथे, पञ्चायतको बेला पदधारी कराउँथे, तर अहिले आशाधारी कराइरहेका छन्। ओलीले भने, नेपाललाई लोकतान्त्रिक देश नदिने, ल अर्डर कायम हुन नदिने, नेपालको सुशासनलाई व्यवस्थित मार्गमा अघि बढ्न नदिने प्रयास भइरहेको छ। विकास र समृद्धिको बाटोमा अगाडि बढ्न नदिने र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा हुन नदिन कोही जानेर कोही नजानेर एउटा माहौल खडा गर्न लागेका छन्। झुट, भरम, षड्यन्त्र, तिकडममा लाग्नेहरू विरुद्ध उत्रिनु पर्ने ओलीको जिकिर रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सुरक्षित भविष्यको खोजीमा विदेश जानुपर्ने बाध्यता नरहेको बताएका छन्। नुवाकोटको अमर ज्योति माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा उनले गुणस्तरीय शिक्षा र कृषि उपजको उत्पादन एवं बिक्री गरेर स्वदेशमा नै मनज्ञ आम्दानी गर्न सक्ने वातावरण रहेको जिकिर गरे। कृषि, खेती, पशुपन्छी पालन लगायत पेसा तथा व्यवसायमा आधुनिकीकरण र व्यवसायिकीकरणले ठूलो परिवर्तन हुँदै आएको छ। उनले भने, उत्पादित सामग्री बजारसम्म पुर्याउन गाउँघरमा व्यवस्थित सडक संरचनाको निर्माणले बजारीकरणको समस्या समाधान हुँदै गएको छ। पछिल्ला वर्षमा युवा वर्ग उच्च शिक्षा अध्ययन र सुरक्षित भविष्यको खोजीको नाममा ठूलो रकम लगानी गरेर विदेश जाने लहर बढेको उल्लेख गरेका महतले नेपालमै सुन फलाउन सकिने अवसर नगुमाउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने विषयमा नेपाली कांग्रेस र एमाले आफै ब्याक हुने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, उपसभामुख एउटा इमान्दार जनजाति महिला बालबच्चाको लागि ख्याति प्राप्त हुनुहुन्छ। उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ रहेका छौँ। सायद उहाँलाई हटाउने कुराबाट काङ्ग्रेस एमाले नै पछि हुन्छ होला। अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसको लागि 8 जनाको नाम सिफारिस भएको बताउँदै सबै उक्त पदको लागि योग्य रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने पनि बताए। एमालेका साथीहरूबाट जनयुद्धलाई हिंसा भनेर अपव्याख्या गर्ने र भरम छर्ने काम भइरहेको छ। त्यो विषयको सम्बोधन नभएसम्म संसदमा विरोध जारी नै रहन्छ। अर्को एक प्रसङ्गमा उनले राजनीतिमा नेताको एक्जिट भन्ने नहुने दाबी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले एमाले संसदमा जनयुद्धलाई बदनाम गर्न हिंसा शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा भएको धादिङ काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको 8औं जिल्ला भेला कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले हजारौं जनताको बलिदानीबाट आजको परिवर्तन आएको बताउँदै जनताको विषयमा गडबडी गरे प्रतिकार गर्न आग्रह गरेका छन्। सापकोटाले भने, जुन जनयुद्धको बलमा आज राष्ट्रपति भएका छन्, देशको नेतृत्वमा पुगेका छन्, मन्त्री भएका छन्, जनयुद्ध नभएको भए आज पनि तिनीहरू जेलको चिसो छिडीमा हुने थिए। उनीहरूले जनयुद्धलाई अपमान गरेको विरुद्ध आँधी बेहोरी सिर्जना गर्ने गरी तपाईँको हातमा कलम छ भने कलम चलाउनुहोस्, कम्प्युटर मोबाइल जे छ त्यसबाट प्रतिकार गर्नुहोस्। ती भरौटीहरू जो हिजो दुई चारजना मान्छे लिएर रत्न पार्कतिर घुम्दै थिए, जब जनयुद्ध र जनआन्दोलनको संयोजन भएपछि 250 वर्षको राजतन्त्र अन्त्य भयो। अहिले जे परिवर्तन भएको छ जनयुद्धकै बलमा भएको छ। उनले जनयुद्धबाट अझ अर्कै परिवर्तन चाहे पनि तत्कालीन अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिक परिस्थितिको कारण अहिलेको व्यवस्थाको लागि सहमति र सम्झौता गरेको बताउँदै उनले पार्टी जनवादी क्रान्तिको बाटोमा निरन्तर लागिरहेको उल्लेख गरेका छन्। नेपाल समाजवादी मोर्चाले बिना पूर्वाधार सेटिङ र आर्थिक चलखेलको आधारमा सिटिभिटीबाट मान्यता दिएका केयर गिभर सेन्टरहरूको अनुगमन तथा निरीक्षण गरी तिनीहरूको अनुमति खारेज हुनुपर्ने माग गरेको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी मोर्चाले यस्तो प्रशिक्षण केन्द्रले सर्टिफिकेट मात्रै बिक्री गर्ने गरेको भन्दै अनुगमन र कारबाहीको लागि सरकारको ध्यान आकर्षण गराएको हो। भौतिक पूर्वाधार र स्रोत साधन नभई केयर गिभर प्रशिक्षक केन्द्रहरूलाई सम्बन्धन दिएको बारेमा पनि आवश्यक छानबिन हुनुपर्ने मोर्चाको माग रहेको छ। मोर्चाले सरकारले इजरायलमा केयर गिभर पठाउने सन्दर्भमा आह्वान गरेको विज्ञापन खारेज गरी नयाँ ढङ्गले खोलिनुपर्ने, केयर गिभरको रूपमा इजरायल गएका नेपाली केयर गिभरहरूलाई इजरायल सरकारले तालिम नदिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले अहिले सिटिभिटीमा 180 भन्दा बढी केयर गिभर ट्रेनिङ सेन्टर दर्ता रहेको बताए। उनले ती ट्रेनिङ सेन्टरहरूमा भवन, अभ्यास गराउने ठाउँ र ल्याब नै नरहेको बताउँदै साथै नक्कली सर्टिफिकेट किनबेच समेत भइरहेको आरोप लगाएका छन्। पूर्व मन्त्री प्रभु शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मनोमानी गर्नको लागि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने षड्यन्त्रमा लागेको टिप्पणी गरेका छन्। काठमाडौँको गौशालामा आयोजना गरिएको काठमाडौँ उपत्यका स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले मनोमानी गर्नको लागि उपसभामुखलाई हटाउने खेल आफूलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। महिनौ पहिलाको घटनालाई जोडेर उपसभामुखलाई हटाउन अहिले आएर हटाउन खोज्नु हामीलाई स्वीकार्य छैन। जब संवैधानिक परिषदमा बहुमत नपुगेपछि सरकारले पुराना मुद्दा कोट्याउँदै उपसभामुखलाई हटाउने र मनोमानी गर्ने खेलमा लागेको छ। यो हामी कदापि स्वीकार्य गर्दैनौँ। आजपा अध्यक्ष शाहले भने, यदि उपसभामुखले गल्ती गरेको हो भने उनलाई दण्ड गर्न सकिन्छ। पहिला पालैपालो सरकारमा सहभागी भएको काङ्ग्रेस र एमाले पहिले यो मुद्दा किन छोडेर अहिले आएर किन बोके? मनमौजी गर्न नपाएको भनेपछि जे पनि गर्ने उनले प्रश्न गरे। यस्तै उनले वर्तमान संविधानको काम नभएकाले खारेज गर्नुपर्ने आवश्यकता औँलाएका छन्। अहिलेको संविधानले मुलुकमा स्थायित्व हुन नसक्ने बताउँदै उनले समृद्धिको लागि संविधान खारेज गर्नुको विकल्प नभएको टिप्पणी गरे। अहिलेको संविधानले नेपाली जनताको आवश्यकता र चाहना पूरा गर्न नसक्ने बताउँदै उनले यो ककटेल संविधान खारेज गर्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई कांग्रेसको छाता र विचारमा आउन आग्रह गरेका छन्। शनिबार 111औं बीपी जयन्तीको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोलेका उनले नयाँ दललाई कांग्रेसको छाता र विचारमा रहेर आफ्नो बाटो हिँड्न आग्रह गरेका हुन्। नेता सिटौलाले नयाँ दलका नेताहरूलाई उत्ताउलो भएर नहिँड्न समेत आग्रह गरे। उत्ताउलो भएर अरूलाई गाली गर्दा आफ्नै कद घट्ने नेता सिटौलाको भनाई रहेको छ। नयाँ पार्टीको बारेमा मेरो आलोचना केही पनि छैन। नयाँ पार्टीहरू बनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी आदि निस्किएका छन्। उहाँहरूलाई त शुभकामना दिने गरेको छु मैले। तपाईहरू साँच्चै जनताको लागि उठेको हो भने कांग्रेसको छातामा बस्नुहोस्, कांग्रेसको विचारमा आउनुहोस्। तपाई कांग्रेसको विचारमा रहेर आफ्नो बाटो हिँड्नुपर्छ। तपाईहरू बढेकोमा, चुनाव जितेकोमा हाम्रो कुनै गुनासो छैन, तर उत्ताउलो भएर नबोल्नुहोस्, संयमित भएर बोल्नुहोस्। आफ्नो कद आफै नघटाउनुहोस्। अर्कोलाई गाली गरेर अर्को कमजोर हुँदैन, आफै कमजोरी बनिन्छ। साथै नेता सिटौलाले संविधान जारी भएपछि आजको दिनसम्म आइपुग्दा धेरै खुसी हुनुपर्ने आफूलाई नलागेको टिप्पणी गर्दै देश कांग्रेस बाहेक अरू कसैले बनाउनै नसक्ने दाबी गरेका छन्। नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले भीम रावलको कारण सुदूरपश्चिमको पार्टीमा समस्या भइरहेको टिप्पणी गरेका छन्। नेकपा एमाले सुदूरपश्चिम सल्लाहकार परिषदको शपथ ग्रहण कार्यक्रममा बोल्दै इन्चार्ज भट्टले यस्तो आरोप लगाएका छन्। भीम रावलको समस्या पार्टीको माथिल्लो निकायमा हो, तर उहाँ तल तल आउनुभयो, जसको कारण सुदूरपश्चिममा पार्टीभित्र समस्या देखियो। इन्चार्ज भट्टले भने, रावल हरेक पटक सुदूरपश्चिम आएर एमालेमै रहेका तर आफ्नो नजिक रहेकाहरूको गुट बनाउँदै हिँडेको आरोप रहेको छ। भीम रावलको बढी उठबस सुदूरपश्चिमका नेकपा एकीकृत समाजवादीका नेताहरूसँग रहेको छ। शुक्रबार मात्रै टिकापुरमा रहेका रावललाई त्यहाँका एमाले र एकीकृत समाजवादीका नेताहरूले नयाँ पार्टी खोल्न दबाब दिएको खबरहरू पनि सार्वजनिक भएका छन्। उनले पार्टीले मिसन 2084 भन्ने नारा ल्याए पनि पार्टीभित्रको आन्तरिक एकता यस्तै रहिरह्यो भने उक्त मिसन सफल नहुने बताए। पार्टीले मिसन 2084 को नारा ल्याएको छ। यो भनेको आउँदो 84 को निर्वाचनसम्म संघ, प्रदेश र स्थानीय तहमा एमालेको बहुमतको सरकार बनाउनु हो, तर सुदूरपश्चिममा पार्टीको आन्तरिक एकतामा सुधार भएन भने मिसन 2084 सफल पार्न सकिँदैन। सल्लाहकार परिषदले पार्टीभित्रको अन्तर्विरोध पहिचान गर्ने, पार्टीभित्रका गुटहरू कुनैका पक्षमा पनि नलागेर स्वतन्त्र रूपमा त्यसको समाधान गरी आन्तरिक एकता बढाउने कार्य गर्नुपर्ने नेता भट्टको भनाइ रहेको छ। दलितलाई खै अभियान चलाइरहेका खगेन्द्र सुनार सहितका युवाहरूले माइती घरमा प्रदर्शन गरेका छन्। शनिबार खगेन्द्रको आन्दोलनमा समर्थन गर्न आइपुगेका युवाहरूले माइती घर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संविधान बन्यो दलितलाई खोइ, लोकतन्त्र आयो दलितलाई खोइ लगायतका नाराबाजी सहित बानेश्वर पुगेको प्रदर्शनकारी र प्रहरीबीच बानेश्वरमा केही बेर धकेला धकेल पनि भयो। अर्धनग्न अवस्थामा प्रदर्शनकारीहरू निषेधित क्षेत्रबाट अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने क्रममा केही बेर धकेला धकेल भएको हो। खगेन्द्र सुनारले शनिबारको प्रदर्शन असोज 3 को तयारी रहेको बताएका छन्। नाङ्गो सरकारले दलितमाथि नाङ्गो हस्तक्षेप गरेको छ र दलितलाई पनि उनीहरूले पाउने अधिकारबाट वञ्चित राखेर नङ्गाइएको छ। उनले भने, राज्यको अवस्था यो छ भनेर देखाउने हौ, राज्यलाई पनि लाज घिन भन्ने भएन। नाङ्गो राज्यले दलित पनि नाङ्गा छौँ भन्ने सन्देश दिन खोजेका छौँ। उनले असोज 3 गते ठूलो संख्यामा दलित युवाहरू काठमाडौँ आउने र सरकारलाई झकझकाउने बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले एक महिलाले दिएको बहुविवाहको जारी लिन अस्वीकार गरी जबरजस्ती मिलाएर पठाएको खुलासा भएको छ। एचआईभी संक्रमित पुरुष आफ्नो श्रीमती छोडेर अर्को महिलासँग सँगै बस्न थालेको प्रमाणसहित बहुविवाहको उजुरी लिएर प्रहरी कार्यालय गएकी महिलालाई चितवन प्रहरीले शुक्रबार जबरजस्ती मिलापत्र गराएको हो। भरतपुर महानगरपालिकाभित्र घर भएकी 32 वर्षकी महिला पनि एचआईभी संक्रमित नै हुन्। उनीहरू दम्पतिलाई नै 1.5 वर्ष अघि एचआईभी संक्रमण पुष्टि भएको थियो। विदेश जाने क्रममा मेडिकल फेल भएको श्रीमानले बताएपछि उनीहरू दुवैले काठमाडौँ स्थित टेकु अस्पतालमा जाँच गराएका थिए। सोही क्रममा आफ्नो 42 वर्षका श्रीमान र महिलालाई समेत एचआईभी संक्रमण पुष्टि भएको रिपोर्ट आएको थियो। उनीहरू दुवैजनाले चितवनबाट औषधि खाँदा अरूलाई थाहा हुन सक्ने जोखिम हुने र समाजबाट तिरस्कृत हुने डरले काठमाडौँबाट नै 3-3 महिनामा औषधि ल्याएर सेवन गर्दै आएका थिए। तर श्रीमानले अरू महिलासँग सम्पर्क गरेको थाहा पाएपछि पटक पटक सम्झाउँदा पनि नलागेपछि न्यायको लागि प्रहरीमा पुगेको उनले बताएकी हुन्। गत साउन 28 गते श्रीमान अरू महिलासँग सम्पर्क गरेर घर आउन छोडेकाले श्रीमानलाई ती महिलासँग छुटाइदिन अनुरोध गर्दै जाहेरी लिएर महिला जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन्। तर जिल्ला प्रहरी कार्यालय चितवनमा छलफलको क्रममा श्रीमान अर्की महिलासँग सम्बन्धमा रहेको प्रमाण लिएर आउन महिलालाई उल्टै प्रहरीले अराएको थियो। महिलाले प्रहरीको निर्देशनपछि भरतपुरमै डेरा गरी आफू श्रीमान श्रीमती भनेर बस्दै आएका श्रीमान र ती महिलाको कोठामै पुगेर भिडियो सहित उनीहरूले बहुविवाह गरेको जानकारी गराएकी थिइन्। शुक्रबार प्रमाण लिएर गएकी उनलाई HIV संक्रमितलाई राख्ने ठाउँ नभएकाले मिलेर घर फर्कनको विकल्प नभएको भन्दै प्रहरीले उल्टै मिल्न दबाब दिएको पीडितको गुनासो रहेको छ। नजिकिँदै गरेको विश्व प्रसिद्ध गढीमाई मेलामा पशु बलि नचढाउन आग्रह गर्दै पशु कल्याण संघ नेपाल र स्नेहाज केयरले कलैयामा शान्तिपूर्ण र्याली निकालेको छ। गढीमाई मेलामा हुने पशु बलि निरुत्साहित गर्न अभियान सञ्चालन गर्दै आएको संघले सचेतनामूलक र्याली निकालेको हो। 12 महिला विकास मञ्चको सहकार्यमा आयोजित र्यालीमा झण्डै 400 महिला सहभागी रहेका थिए। बलि पशुको होइन अन्धविश्वासको दिउँ भन्ने नारासहित जानकी मन्दिरबाट सुरु भएको र्याली कलैया बजार परिक्रमा गर्दै पुनः मन्दिरमा आएर सम्पन्न भएको थियो। संघकी अध्यक्ष स्नेहा श्रेष्ठले गढीमाई मेलासहित देशभर हुने पशु बलिलाई निरुत्साहित गरौं भन्ने सन्देश प्रवाह गर्नको लागि शान्तिपूर्ण र्याली निकालिएको बताइन्। र्यालीमा स्थानीय महिलाले उत्साहजनक सहभागिता देखाएकोमा खुसी लागेको बताउँदै श्रेष्ठले गढीमाई मेलालाई हिंसारहित बनाउन समेत आग्रह गरिन्। मनोकामना पूरा हुने अन्धविश्वासमा पशुको बलि चढाउने भन्दा पनि फलफुल, लड्डु, सिन्दुर चढाउनु पर्छ भन्ने सन्देश प्रवाह गराउन आफूहरू लागि परेको श्रेष्ठको भनाई रहेको छ। झापाको बिर्तामोडमा एक युवकले अन्धाधुन्दा छुरा प्रहार गरी एक युवतीको निर्मम हत्या गरेका छन्। बिर्तामोडको महानन्दा चोकमा शुक्रबार साँझ एक युवाको छुरा प्रहारबाट मनिषा लोहारको मृत्यु भएको हो। लोहार इलामको सूर्योदय नगरपालिकाको फिक्कलकी रहेकी छिन्। उनको हत्या आरोपमा कैलालीको गौरीगंगा नगरपालिका 3 का 20 वर्षीय अनिल विक्रमलाई प्रहरीले पक्राउ गरेको छ। झापा प्रहरी प्रमुख एसपी मिलन केसीका अनुसार लोहारलाई पटक पटक छुरा प्रहार गरी घाइते बनाएर भाग्ने क्रममा उनलाई स्थानीयले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। कुटपिटबाट सामान्य घाइते भएका उनको बिर्तामोडको बेन्सी अस्पतालमा उपचार गरिएको थियो। प्रेममा धोका खाएपछि उनले कैलालीबाट आएर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रेममा धोका खाएपछि आएर हत्या गरेको प्रहरीले जनाएको छ। अनिलले आफू बिर्तामोडतिर नै बस्ने गरेको दावी गरे पनि उनी पहिलो पटक आएको अनुसन्धानले देखाएको एसपी केसीले जानकारी गराएका छन्। उत्तरी नाका तातोपानी जोड्ने बाह्रविसे तातोपानी सडक खण्डको छ्याक्साको भोटेकोशी नदीमा डुबेको क्षतिग्रस्त जीपमा सवार बेपत्ता मध्ये महिलाको शव फेला परेको छ। इलाका प्रहरी बाह्रविसेका प्रहरी निरीक्षक सुमेश पाण्डेका अनुसार शनिबार सुनकोशी जलविद्युत ड्याम साइट क्षेत्रको नदीमा बाह्रविसे नगरपालिका 9 बस्ने 35 वर्षीय सुन्तली तमाङ डुबेको अवस्थामा मृत भेटिएकी हुन्। महिलाको शव लास घरमा राखेका छौँ। कानुनी प्रक्रिया सकेर आज पोस्टमार्टमको लागि अघि बढ्नेछौँ। घटना कसरी भयो भन्ने बारे थप अनुसन्धान भइरहेको पाण्डेले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार क्षतिग्रस्त बा 20 च 2185 नम्बरको बोलेरोका चालक भोटेकोशी गाउँपालिका 5 बस्ने 38 वर्षीय सानु शेर्पा अझै बेपत्ता छन्। दुवै फोन सम्पर्कमा नआएपछि प्रहरीले शंकास्पद स्थानमा तीव्र खोजी थालेको छ। शुक्रबार बिहान बाह्रविसे 6 बोर्डरल्यान्ड ढुङ्गाखानी छ्याक्सा स्थित अरनीको राजमार्गबाट अन्दाजी 100 मिटर तल भोटेकोशीमा गाडीको टायर देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै इलाका प्रहरी बाह्रविसेका प्रहरी निरीक्षक सुमेश पाण्डेको नेतृत्वमा 5 जनाको टोली र प्रहरी चौकी हिन्दीबाट प्रहरी हवलदारको नेतृत्वमा 2 जना गरी 7 जना खटिएका थिए। स्थानीय र आफन्तसँगको सोधपुछको आधारमा बोलेरो बिहिबार बेलुका नै सडकबाट नदीमा खसेर दुर्घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर 1 पानी ट्याङ्की ओह्रालोमा दुईवटा बस ठोकिएर साइकललाई पनि ठक्कर दिँदा साइकल चालकको अनाहकमा मृत्यु भएको छ। चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार शनिबार साँझ मुगलिनबाट आँपटारी आउँदै गरेको बा प्र 01026 छ 5519 नम्बरको योद्धा गाडीले नारायणगढबाट मुगलिनतर्फ गइरहेको ग 2 ख 855 नम्बरको बसलाई ठक्कर दिई अनियन्त्रित हुँदा साइकल यात्रीलाई ठक्कर दिन पुगेको थियो।
ठक्करबाट भरतपुर 1 रामनगर घर भएका 64 वर्षीय राम थापाको निधन भएको छ। दुर्घटनाको कारण गम्भीर घाइते थापालाई थप उपचारको लागि भरतपुर अस्पताल पुर्याइएको थियो, तर अस्पतालमा उपचार अघि बढाउन नपाउँदै थापाको ज्यान गएको चिकित्सकले बताएका छन्। उनका अनुसार दुवै गाडी र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। बागलुङको बोर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको दुखद मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका 1 बोर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनर्निर्माणको क्रममा 81 घर भत्किँदा काम गरिरहेका घर धनी विकसहित अन्य 11 जना मजदुर घाइते भएका थिए। विकको उपचारको क्रममा बोर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। घरले पुरिएका सबैको उद्धार गरी सो स्वास्थ्य केन्द्रमा लगिएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा दुई किशोर बगेर बेपत्ता भएका छन्। महाकाली नदीबाट दाउरा सङ्कलन गर्ने क्रममा दुई किशोर बगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ईश्वर थापाले बताएका छन्। उनका अनुसार शनिबार दिउँसो भीमदत्त 12 का 18 वर्षीय सौरभ दमाई र सोही ठाउँका 15 वर्षीय अभि दमाई दाउरा सङ्कलन गर्ने क्रममा महाकाली नदीमा बगेका हुन्। बगेका मध्ये सौरभको शव फेला परेको छ। दोधारा चाँदनी झोलुङ्गे पुल नजिक महाकाली किनारमा उनको शव फेला परेको हो। महाकालीमा बगेका अर्का किशोर अभिको अवस्था अज्ञात रहेको छ। स्थानीय र सुरक्षाकर्मीले उनको खोजी गरिरहेका छन्। लगातारको वर्षापछि महाकालीमा पानीको बहाव बढी भएकाले नदीको किनारै किनार किशोरको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। बर्खा लागेदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थान भाँसिने क्रम जारी रहेको छ। प्रत्येक साता उपत्यकाका कुनै न कुनै ठाउँ नभासिएको भन्ने छैन। विभिन्न कारणले अनधिकृत बस्ती सञ्चालन भएसँगै यो घटना खेप्नु परेको विज्ञहरूको भनाइ रहेको छ। सो क्रममा ललितपुरको कुपन्डोलको सडक शनिबार भाँसिएको छ। सडक भाँसिएर यातायात ठप्प भएसँगै सडक विभागले मर्मत सम्भार गरेपछि पुनः सडक सञ्चालनमा आएको हो। धनगढीमा मोहना नदीमा आएको बाढीले सशस्त्र प्रहरी बलका दुईवटा भवन नै बगाएको छ। शुक्रबार रातिबाट आएको वर्षासँगै मोहना नदीमा आएको बाढीले धनगढी उपमहानगरपालिका 11 लल्लीपुरमा रहेको सशस्त्र प्रहरीको बिओपीका 3 मध्ये दुईवटा नयाँ भवन बगाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढीले एउटा दुई कोठे र अर्को एक हल र एक कोठा रहेको दुई भवन बगाएको छ। भवन कटान सुरु भएपछि सामान अन्यन्त्र सारिएको हो। शुक्रबारबाट निरन्तर परिरहेको वर्षाले भवन पूर्ण रूपमा बगाएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराले जानकारी दिएका हुन्। उनका अनुसार नयाँ भवन बाढीले बगाएको र पुरानो भवन समेत जोखिममा परेको बताएका छन्। महाकाली नदीमा आएको बाढीले निर्माणाधीन महाकाली 4 लेन पक्की पुल आयोजनामा क्षति पुर्याएको छ। महाकाली नदीको बाढीले आयोजना अन्तर्गत पोखरी निर्माण गर्न राखिएको बाँध कटान गरेको छ। भीमदत्त नगरपालिका 12 एरी स्थित पोखरीका लागि ढुङ्गा र ग्राभेल हालेर बनाइएको बाँध महाकाली नदीले कटान गरेको हो। महाकालीको धार परिवर्तन गरेर कटान रोक्ने प्रयास जारी रहेको भीमदत्त नगरपालिका 12 का अध्यक्ष भूपेन्द्र सिंह रावलले बताएका छन्। महाकालीमा पानीको तीव्र बहाव हुँदा कटान भएन। शनिबार पानीको बहाव घट्दै जाँदा महाकालीको धार बाँधतर्फ सोझियो, जसले बाँधमा कटान गरिरहेको छ। उनले भने कटान गरिरहेको बाँधको एक ठाउँमा आधा भन्दा बढी बाँध बगाइसकेको छ। जेसिबी र स्काभेटरको सहायताले सिमेन्टका बलक राखेर महाकालीको धार फर्काउने प्रयास गर्दा पनि सफल हुन सकेको छैन। बाँध जोगाउनको लागि पानीको बहावको घर्षण कम गरेर नदीको धार परिवर्तन गर्नको लागि राखिएका केही बलक समेत पानीले बगाएको छ। 100 दिनदेखि अन्तरिक्षमा फँसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र उनका साथी बुच विलमोरले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पत्रकार सम्मेलन गरेका छन्। नेपाली समय अनुसार पत्रकार सम्मेलन शुक्रबार मध्यराति गरिएको हो। यस क्रममा सुनिता र बुचले दुवै प्रश्नको जवाब दिएका छन्। दुवैले अमेरिकी चुनावमा अन्तरिक्षबाटै मतदान गर्ने बताएका छन्। भोटिङ सम्बन्धमा सोधिएको प्रश्नको जवाफमा बुचले भने शनिबारबाटै भोटिङसँग सम्बन्धित निर्वाचन प्रक्रिया सुरु गरिएको छ। यो महत्त्वपूर्ण कर्तव्य हो। नासाले हामी कसरी भोट गर्न सक्छौँ भनेर काम गरिरहेको छ। सुनिता विलियम्सले आफू अन्तरिक्षबाट भोट गर्न उत्साहित रहेको बताएकी हुन्। 400 किलोमिटर टाढा रहेको स्पेस सेन्टरबाट सुनिता र बुचले अमेरिकी चुनावमा मतदान गर्न हुलाक मतपत्रको व्यवस्था गर्न नासालाई अनुरोध गरिएको बताए। सुनिता र बुचले अन्तरिक्ष स्टेसनको लागि गत जुन 5मा उडान गरेका थिए भने जुन 6मा गन्तव्यमा पुगेका थिए। उनीहरू जुन 13मा फर्कने भनिएको छ। तर नासाको बोइङ स्टारलाइनर अन्तरिक्ष यानमा प्राविधिक गडबडी भएपछि उनीहरू फर्किन पाएनन्। यान भने रित्तै पृथ्वीमा फर्किसकेको छ। अब उनीहरू चाहिँ सन् 2025मा मात्रै पृथ्वीमा फर्कने सम्भावना रहेको छ। शनिबार गाजा सहरको एउटा घरमा भएको इजरायली हवाई आक्रमणमा महिला र बालबालिका सहित एकै परिवारका 11 जनाको दुखद मृत्यु भएको छ। पूर्वी गाजा सहरमा बुस्तान परिवारको घरमा भएको इजरायली आक्रमणबाट हामीले 4 बालबालिका र 3 महिला सहित 11 जनाको शव फेला पारेका छौँ, विभागका प्रवक्ता महमुदले बताएका छन्। गाजा सहरको अल तुफामा रहेको सुजैया विद्यालय नजिकै आक्रमण भएको छ। आक्रमणबारे इजरायली सेनाले भने तत्काल कुनै टिप्पणी गरेको छैन। इजरायली सेनाले हमासद्वारा सञ्चालित क्षेत्रका केही अन्य भागमा रातारात यस्तै आक्रमण गर्दा कम्तीमा 10 जनाको मृत्यु भएको बताएका छन्। उत्तर पश्चिमी गाजा सहरमा दार अल अर्काम विद्यालय नजिकै मानिसको भिडमा हवाई आक्रमण हुँदा 5 जनाको मृत्यु भएको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।